मिर्गौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा थप सुधार आएको त्रिवि शिक्षण अस्पतालले जनाएको छ। आज त्रिवि शिक्षण अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा सुधार देखिएको जनाइएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर प्रेम कृष्ण खड्काका अनुसार प्रधानमन्त्रीलाई सामान्य खाना दिनुका साथै फिजियोथेरापी समेत सुरु गरिएको छ। यस्तै प्रधानमन्त्रीको भाइटल र ल्याब सूचाङ्क समेत सामान्य देखिएको छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको मृगौला प्रत्यारोपण गरिएको आज चौथो दिन। उहाँको स्वास्थ्य स्थितिमा राम्रो सुधार भइरहेको छ। उहाँलाई नर्मल खाना दिन थालिएको छ र सामान्य हिँडडुल गराउनुको साथै फिजियोथेरापीलाई निरन्तरता दिइएको छ। उहाँका भाइटल्स तथा ल्याब सूचाङ्कहरू सामान्य अवस्थामा छन्। प्रधानमन्त्रीज्यूको मृगौलादाता उहाँकी भान्जी श्रीमती समीक्षा सङ्ग्रौलाजीको पनि स्वास्थ्य अवस्था राम्रो सुधार भइरहेको छ। उहाँको पनि सबै भाइटल्स तथा ल्याब सूचकहरू सामान्य अवस्थामा रहेका छन्।
यस्तै मृगौला दान गरेकी समीक्षा संग्रौलाको स्वास्थ्यमा समेत राम्रो सुधार हुँदै आएको अस्पतालले जनाएको छ।